नमस्कार। आज म तपाईहरूलाई 45 वर्ष अघिको तमसुक र त्यससँग सम्बन्धित एउटा बेइमानीको कथा सुनाउन गइरहेको छु। यो कथा एक बिघा जग्गासँग सम्बन्धित छ, जुन छोरी ज्वाइँ र ससुराली परिवारको बीचको लिखित सम्झौतासँग जोडिएको थियो। तमसुक छोरी ज्वाइँ आफैले लेखेका थिए। उक्त लिखित सम्झौता अनुसार ज्वाइँले एक बिघा जग्गा फिर्ता गर्ने वा त्यसको हालसालको हुने मूल्य बराबरको रकम ससुराली परिवारलाई फिर्ता गर्ने भन्ने सम्झौता भएको थियो। त्यो अवधिभर ससुराली परिवारका सदस्यहरूले उक्त जग्गाको भोगचलन गर्दै गए। तर जब त्यो तमसुकको म्याद समाप्त हुन्छ अनि छोरी ज्वाइँले जग्गा वा पैसा फिर्ता गर्नुको साटो पुरै जग्गा कब्जा गर्छ। त्यतिन्जेल ससुरा बा आमाको देहान्त भइसकेको थियो। ससुराले आफ्नो जीवनकालमै आफ्नो नाममा रहेको जग्गा र ज्वाइँको नाममा राख्न दिएको फिर्ता लिन बाँकी एक बिघा जग्गाको समेत हिसाब गरी सबै जग्गाहरू आफ्ना 6 जना छोराहरूको बीचमा अंश बन्डा गरिदिएका थिए। यस्तो नजिकको नातामा बाँधिएको सम्बन्ध समयसँगै ज्वाइँ छोरीबाट लोभ, छलकपट र बेइमानीमा परिवर्तन भयो। ती छोरी ज्वाइँले सम्बन्ध तोड्ने मात्र होइन, सम्पत्तिमाथिको आफ्नो कब्जालाई सही ठहराउन त्यो ससुराली परिवारसँग सबै सम्पर्कहरू पनि बन्द गरे। तमसुकमा स्पष्ट लेखिएको थियो, जग्गा फिर्ता माग गरेमा फिर्ता गर्नेछु वा त्यसको हालसालको मूल्य बराबरको रकम भुक्तानी गर्नेछु। तर पछि गएर ती ज्वाइँ छोरीले आफैले लेखेको तमसुकलाई अस्वीकार गर्दै झुट बोल्न थाले। कहिले उक्त एक बिघाको आधा जग्गा फिर्ता गर्छु भने बाँकीको लागि आफ्ना छोराछोरीसँग सल्लाह गर्नुपर्छ भन्दै पन्छिन थाले। यति गर्दा गर्दै उनीले उक्त सम्पूर्ण जग्गा पुरै कब्जा गरेर आफ्नो बनाए। न त उनले जग्गा फिर्ता गरे, न उनले पैसा फिर्ता गरे। साथीहरू, लोभ, स्वार्थ र धोकाले कसरी सम्बन्धलाई नष्ट गर्न सक्छ भन्ने यो उदाहरणको सत्य घटना हो। हाम्रो धर्मशास्त्रको मनुस्मृति 8.94 र कर्मफल सिद्धान्तमा उल्लेख गरिएको छ कि अरूको सम्पत्ति कब्जा गर्नु महान पाप हो। यस्ता कार्यलाई अधर्म, अनैतिक कर्म हुन् भनेर उल्लेख गरिएको छ। नाबालक, वृद्ध, विधवा, अशक्त व्यक्तिहरू वा अन्य विश्वासमा रहेका व्यक्तिहरूलाई ठग्नु, झुक्क्याउनु, छल गर्नु गम्भीर पाप भनिएको छ। त्यस्तै कर्मको फल अनुसार मृत्युपछि पनि सजाय भोग्नुपर्ने भनिएको छ भने प्रकृतिले पनि त्यस्ता पाप कर्मको सजाय विभिन्न रूपले यसै जुनीमा दिन्छ, जस्तै मानसिक अशान्ति, डिप्रेसन, लागु पदार्थ दुर्व्यसनमा फस्नु, विभिन्न रोगहरू या अन्य दुखद घटनाहरू भोग्नुपर्ने भनिएको छ, देखिएको छ भने समाजभित्र रहेका विभिन्न घरहरूमा यस्ता घटनाहरू, कथाहरू हामीले विभिन्न ठाउँमा देखेका छौँ, जुन हाम्रो समाजको यथार्थ ऐना हो। जबसम्म लोभ र स्वार्थहरू हाबी हुन्छन्, त्यसले परिवार मात्र होइन, समाजको नैतिक धरातललाई समेत कमजोर बनाउँछ। हरेक मान्छेको जीवनमा सम्पत्ति आउँछ पनि, जान्छ पनि, तर माया, विश्वास र सम्बन्ध गुमेपछि के बाँकी रहन्छ? समाजमा घट्ने यस्ता घटनाहरूले हामीलाई चेतना दिन्छ कि सम्बन्ध, माया र विश्वास सम्पत्तिभन्दा माथिका हुन्। साथीहरू, यदि तपाईँले पनि अरूको सम्पत्ति कब्जा गरेर राख्नु भएको छ भने के त्यो सम्पत्तिले तपाईँलाई साँचो सुख र शान्ति दिएको छ? यदि त्यस्तो जान अन्जानमा छ भने सम्बन्धलाई पुनर्स्थापना गर्न इमान्दारी र न्यायको मार्ग अपनाउनुहोस्। समाजमा घट्ने यस्ता घटनाहरूले हामीलाई चेतना दिन्छ कि सम्बन्ध, माया र विश्वास सम्पत्तिभन्दा माथिका हुन्। कुनै पनि सम्बन्धलाई सम्पत्तिभन्दा माथि राखौँ र इमान्दारी र न्यायको मार्गमा हिँडौँ। सकारात्मक परिवर्तन ल्याउन योगदान पुर्याउँ। हाम्रो समाजमा कोही कोही आफन्त बीचमा हुने बेइमानी र स्वार्थलाई परास्त गर्न न्याय र इमान्दारीको मार्ग अपनाउन अपरिहार्य छ। हाम्रो समाजभित्रका कैयौँ परिवारहरूमा यस्ता घटनाहरू हामीले धेरै देखेका छौँ। समाजमा कुनै पीडितले आफू अन्यायमा परेको कुरा भन्न लाज मान्ने, डराउने आदि कारणले गर्दा पनि त्यस्ता कोही कोही आफन्तहरूलाई प्रोत्साहन मिलिरहेको छ। त्यसैले त्यस किसिमका चरित्र भएका व्यक्तिहरूलाई ठिक ठाउँमा ल्याउन र आफू अन्यायबाट मुक्त हुनलाई आवाज उठाउँ, अन्यायको विरोध गरौँ र सत्यको पक्षमा उभियौँ। हस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।